फाइनल्ली विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको एफपिओमा आज आवेदन दिने समय सकिएको छ र आजसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ भने एउटा नयाँ कम्पनीले माघ महिनामा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ भने एउटा नयाँ कम्पनीले 100% नै राइट सेयर निष्कासन गर्ने भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ रिजल्ट कहिले आउला, कति आवेदन पर्यो, साथै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो र राइट सेयर निष्कासन गर्ने कम्पनी कुन हो र अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको सुपर खुदी हाइड्रो पावर कम्पनीको आइपिओमा कति आवेदन पर्यो, भोलिसम्म कसले भर्न पाउने, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ यी सम्पूर्ण अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै भिडियोको डिस्क्रिप्सन बक्समा भएको लिङ्कबाट गएर हाम्रो फेसबुक पेजलाई पनि तपाईँहरूले फलो गर्नुहोला र त्यहाँ पनि सपोर्ट गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सुपर खुदी हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा जानकारी। कम्पनीले पौष 20 गतेदेखि भोलि 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीले 1,55,000 किता सेयर निष्कासन गरेको भने अहिलेसम्म आउँदा 69,857जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ, जसमा 10,34,39,000 रुपियाँ बराबरको 10,34,390 किता सेयरको लागि माग भएको छ। जुन कम्पनीले निष्कासन गरेको 1,55,000 किता सेयरभन्दा करिब 6.67 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा झन्डै 7 गुणा बढी आवेदन परेको हुँदा अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा 15,500जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनुहुनेछ भने यो कम्पनीको आइपिओमा भोलिसम्ममा आवेदन दिने समय रहेको छ र भोलिसम्म 75,000 भन्दा बढी लगानीकर्ताहरूले भर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भोलिसम्म भर्नुहोला। अब कुरा गरौँ राइट सेयर निष्कासन गर्न लागेको नयाँ कम्पनीको बारेमा जानकारी। सिङ्गटी हाइड्रो पावर कम्पनी लिमिटेडले भर्खरै मात्र राइट सेयर निष्कासन गर्नको लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई बिक्री प्रमुख नियुक्त गरेको छ। यस कम्पनीले आर्थिक वर्ष 2081-82 को वार्षिक साधारण सभाबाट चुक्ता पुँजीको 1:1 को अनुपातमा अर्थात् 100% नै राइट सेयर निष्कासन गर्ने भएको छ भने कम्पनीले 100 रुपियाँमै राइट सेयर निष्कासन गर्न लागेको। यसरी कुल 3,04,50,000 किता सेयर राइट सेयर निष्कासन गर्दैछ। यसमा तपाईँहरूले एक किता सेयर छ भने एक किता, 10 किता छ भने 10 किता, 20 किता छ भने 20 किता, 100 किता छ भने 100 किताकै लागि तपाईँहरूले 100 रुपियाँमा किन्न पाउनुहुनेछ। राइट सेयर निष्कासन गर्ने क्रममा कम्पनीको अहिलेको समयमा अन्तिम कारोबार 277 रुपियाँ 50 पैसामा भइरहेको छ, अर्थात् करिब 300 को आसपासमा यो कम्पनीको मार्केट प्राइस चलिरहेको छ भने यो कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने हाईमा 347 रुपियाँसम्म पुगेको छ भने लो प्राइस 240 रुपियाँसम्म झरेको छ, अर्थात् कम्पनीको मार्केट प्राइस अहिले मध्यमतिर रहेको छ। यसरी हेर्दा कम्पनीको मार्केट प्राइस त्यति राम्रो आश लाग्दो भन्ने छैन, अर्थात् हामीले यो कम्पनीको राइट सेयर नभर्दा पनि हुन्छ। योभन्दा बरु हामीले मार्केटमा नयाँ नयाँ कम्पनीको आइपिओ आइरहेका छन्, त्यस्ता कम्पनीको आइपिओको पछाडि लाग्दा हुन्छ, आइपिओ भर्दा हुन्छ। अब कुरा गरौँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ सम्बन्धी जानकारी। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै पुस 21 गतेदेखि आज पुस 24 गतेसम्म भर्न सकिने गरी एफपिओ निष्कासन गरेको थियो। यस लघुवित्तले 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता सेयर निष्कासन गरेको थियो, जसमा आज अन्तिम दिनसम्म आइपुग्दा कुल 22,79,252जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने करिब 2,66,66,099 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,66,66,990 किता सेयरको लागि माग भएको छ। जुन कम्पनीले निष्कासन गरेको 4,66,817 किता सेयरभन्दा करिब 57.13 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन यो कम्पनीको एफपिओमा आजसम्म आउँदा परेको छ। यसरी हेर्दा हामीले सेयर पाउने सम्भावना एकदमै कम रहेको छ। यसर्थ कम्पनीको सेयर कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 46,681जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 7जना लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर पाउनुहुनेछ भने अहिलेसम्म परेको आवेदन अनुसार करिब करिब 22.5 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। अब कम्पनीको एफपिओ बाँडफाँड अब आउने अर्को महिनाको पहिलो हप्ता अर्थात् माघ महिनाको 7 गतिभित्रमा बाँडफाँड भइसक्नेछ।
र कम्पनीको सेयर कारोबारमा पनि चाँडै नै आउनेछ। यसरी कम्पनीको सेयर एफपिओ निष्कासन भइरहँदा अहिलेको समयमा 762 रुपियाँमा अन्तिम कारोबार भइरहेको छ। अर्थात् यसै प्राइसको आसपासमै कम्पनीको सेयर अब दोस्रो बजारमा कारोबारमा आउनेछ। तर कारोबारमा आउने बेलामा भने प्राइस एडजस्ट भएर आउँछ। लगभग कम्पनीको मार्केट प्राइस भने 650देखि ल्याएर 700को आसपासमा खुल्न सक्ने सम्भावना देखिन्छ भने यसरी कारोबार खुल्यो भने यो कम्पनीमा तपाईँहरूले 1000 लगानी गर्दा त्यही 5000 भन्दा बढीको नाफा मजाले कमाउने सम्भावना रहनेछ। यदि ओपनिङ प्राइस पाउने बित्तिकै तपाईँहरूले बेच्न पाउनुभयो भने राम्रो प्रफिट गेन गर्न सक्नुहुनेछ। आइपिओमा जति पछाडिसम्म राख्यो त्यति धेरै नाफा वृद्धि हुँदै जान्छ भने एफपिओमा भने घट्ने सम्भावना हुन्छ, किनभने पहिले मार्केटमा भएको सेयर सङ्ख्यामा नयाँ सेयर सङ्ख्या थप भएको हुन्छ, जसले गर्दा सप्लाई पनि बढ्छ। सप्लाई बढ्यो भने मार्केट प्राइस घट्ने सम्भावना नै धेरै हुन्छ। यसर्थ एफपिओ भने तपाईँहरूले तुरुन्तै बेच्नुपर्ने हुन्छ। यसरी यो लघुवित्त कम्पनीको एफपिओमा भने राम्रै आवेदन परेको छ र कम्पनीको एफपिओ अर्को हप्ता बाँडफाँड हुँदैछ। अब भने कुरा गरौँ भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको एकदमै ठुलो कम्पनी होटल सेक्टरको कम्पनी होटल फरेस्ट एन्ड company लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यस कम्पनीले पहिलो चरणमा माघ 4 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि मात्र आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले आयोजना प्रभावितमा आइपिओ निष्कासन गर्नु नपर्ने हुँदा माघ महिनाभित्रमा नै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यसर्थ सर्वसाधारण लगानीकर्ताहरूमा कति निष्कासन गर्छ भन्ने कुराको बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ, त्यसकारण भिडियो भने सबैजनाले हेर्नुहोला। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब रुपियाँको 20% अर्थात् 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 10%ले हुन आउने 4 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा माघ 4 गतेदेखि निष्कासन गर्दैछ, जसमा 40,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ। अर्थात् 10 किताभन्दा बढी सेयर भने यो कम्पनीमा लगानीकर्ता साथीहरूले पाउनुहुनेछैन। त्यसकारण तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। कम्पनीको आइपिओमा कम्तीमा 10 कितादेखि बढीमा 2 लाख कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। यसरी कम्पनीले निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले माघ 4 गतेदेखि माघ 8 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 18 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर पहिलो दिनमै माघभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओमा माघ 8 गतेभित्रमा आवेदन दिइसक्नुहोला। यसरी पहिलो चरणको आइपिओ निष्कासन गर्यो भने बाँडफाँड गरे पछाडि कम्पनीले बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेर अन्तिम चरणको आइपिओ लगभग 30 लाखदेखि 32 लाख किता सेयर यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। अर्थात् 3 लाखभन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यसरी होटल फरेस्ट एन्ड कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 16 रुपियाँ 86 पैसा लसमा रहेको छ, अर्थात् कमजोर नै रहेको छ। र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 90 रुपियाँ 65 पैसा मात्रै रहेको छ, यो पनि एकदमै कमजोर मानिन्छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था भने कमजोर नै रहेको छ, तर पनि कम्पनीले राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।